नेपालमा अहिले दुईवटा पार्टी बनाएर एक दुईजना ठुला पार्टीले गठबन्धन गरेर कथित बहुमत करोडौं नेपाली जनताको टाउकामाथि जबरजस्त लादेर निकास हुन सक्छ? या तपाईँको अमूर्त विचारविहीन, मार्गविहीन, दृष्टिकोणविहीन तरिकाले नयाँ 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 भनेर हावा खडा गरेर त्यो हावाको झोक्काको भरमा दौडेर मात्रै समाधान हुन सक्छ? या हामीले कसरी सोच्नुपर्छ? हामीले कसरी जनतालाई भन्नुपर्छ नेपाली जनता को हुन्, यिनले इतिहासमा के गर्दै आएका छन्, अहिलेसम्मको परिवर्तनमा नेपालका श्रमिक जनता तपाईँ हाम्रो भूमिका के हो, त्यसको हिसाब हुनुपर्छ कि पर्दैन? त्यसको जवाब हामीले कति पायौँ र हामीले कति पाएनौँ? आजको सङ्कटको कारण भनेको अमुक नेता मात्रै हो या हाम्रा दृष्टिकोण, विचार, परिवर्तित सन्दर्भमा चलिरहेका प्रणालीहरू के हुन्, यसको कुरा छ नि त। यस कसैलाई स्वीकार गरेर जान सक्छौँ? हामी जवाब दिन त्यति जिम्मेवार छौँ कि छैनौँ? अवश्य हामी हुनुपर्छ। के नयाँ नयाँ भनेर मात्रै जवाब आउनेवाला छ? एकछिन तपाईँको हावाको महल खडा गरेर नेपाललाई ध्वंस गर्ने बाटो कतै आउन त छैन फेरि। जसले यो परिवर्तनसम्म यत्रो बलिदान गरेर आएको मान्छे रणभुल्ल भएर के हामी तपाईँको गलत मार्गमा भड्किन सक्छौँ? के हो शहीदको मूल्य? के हो बेपत्ताहरूको मूल्य? के हो जेल परेका हामी नेता कार्यकर्ताको जीवन के हो? सायद यो हलमा आएका तपाईँहरू सबैले निकै दुःख गर्नुभएको छ। यो रूपन्देहीमा तपाईँहरू नै यो लड्ने यहाँ मोर्चा खडा। मलाई लाग्छ बढिया रूपन्देहीकै हुनुहुन्छ आज तपाईँहरू, अन्यत्र नजिकका छिमेकीका साथी पनि होला। तर तपाईँ हामीले गरेको योगदानको मूल्याङ्कन हामी आफै गर्नुपर्छ कि पर्दैन? तपाईँ हामीले बुझेर खडा गरेको आन्दोलनको मूल्य के हो? के कसैले सडकमा दिएको जवाफले हामीलाई चित्त बुझ्न सक्छ? जसको योगदान छैन, जसले नेपाली जनतालाई बुझेको छैन, जसले केही लगानी गरेको छैन, केही मान्छे र पार्टीहरूको असफलताबाट फाइदा उठाएर हामी के आफ्नै आन्दोलनको विरुद्धमा जान सक्छौँ? तपाईँ हामीले के अचेततापूर्वक भुलबस गरेको आन्दोलन हो त्यो? नेपालका समाजवादीहरूले विगतमा गरेका आन्दोलन के हुन्? ती लहरबाजीमा गरेका आन्दोलन हुन्? तपाईँ हामीले नपढेर नजानेर कसैको लहलहमा लागेको कुरा हो त्यो? हामीले बगाएको रगत के हो? के त्यो त्यत्तिकै तपाईँको नबुझेर त्यत्तिकै हाम फालेर बगाएको रगत हो? हामीले गरेका दुःखहरू के हुन्? त्यत्तिकै कसैले उचालेको भरमा गरेको हो? त्यसको जवाब के अरूका हावाका भरमा खडा गरेका मान्छेहरू दिएको जवाबले त्यो हाम्रो रगत आँसु पसिनाको जवाब पाउन दिन सक्छ? यो हामीले भन्नुपर्छ। यो त्यसैले हामीले नढाँटेर भनेको यो के हो भने यो आज हामी तीनजना साथीहरू सल्लाह गरेर जवाब दिने हामीले प्रयत्न गरेको नयाँ पहल हो। यो हामी दिन चाहन्छौँ। नेपाल दिग्भ्रमित भयो, दिग्भ्रमित हुँदैछ, त्यसको गाँठो कहाँ कहाँ छ त्यो हामीले जनतालाई भन्नुपर्छ। हाम्रो कारणले कति गाँठो पर्यो, तपाईँ हामीको कारणले के के समस्याहरू आए, तर नेपालका अग्रज नेताहरूको कारणले के भयो, नेपालका वामपन्थीहरूको कारणले के भयो, कम्युनिस्ट नेता र पार्टीहरूको कारणले के भयो, त्यो हामीले लेखाजोखा हामीले नै गर्नुपर्छ। तर त्यसको जवाब 47 सालबाट सम्भव छैन। त्यसको जवाब नेपालको आन्दोलनलाई छेउमेसो नपाएका मान्छेहरूबाट सम्भव छैन। त्यसको जवाब जसले सचेततापूर्वक बलिदान गरेको हो नि, जसले सचेत एउटा आदर्शमा, एउटा आकाङ्क्षामा, आदर्शमा, मूल्यमा, विचारमा, दृष्टिकोणमा गरेको हो नि, उसले खोज्नुपर्छ। जवाब पनि पालो पालो आउँछ। हामी सकेनौँ, भोलि बिहान कसैले पनि सकेन भने अरूको पनि आउला। तर आज हामीले भनेको कुरा के हो भने नेपाली समाजको रूपान्तरण, राज्यको पुनर्गठन, पुनर्संरचना, परिवर्तन जे कुराहरू हुन् त्यसको जवाब तपाईँ हामी लडेका मान्छेले दिन पाएका छैनौँ। हाम्रो त कुरा त्यो छ नि, हो प्रभाकर कमरेड मन्त्री पनि हुनुभयो, हाम्रो के अरे भूषाल कमरेड संयोगले हुनुभयो, हामी चाहिँ भएका छैनौँ, त्यो छुट्टै कुरा हो। तर हामीले चित्तबुद्ध जवाब हामीले दिन पाएका छैनौँ। नेपाली जनतालाई हामी दिन चाहन्छौँ, हामीले चाहेको कस्तो हो भन्ने कुरा हामीले दिन बाँकी छ। हामीले किन रगत बगायौँ र हामीले कस्तो समाज बनाउन चाहेका थियौँ, हामी बनाउन चाहन्छौँ नि। हामी कसरी जेल बस्यौँ, कसरी बलिदान गऱ्यौँ, कसरी दुःख कष्ट उठायौँ, गणतन्त्रसम्म कुन मूल्यले आयो र यसपछि अगाडिको भविष्य के हो भन्ने कुरा हामी दिनुपर्छ नि। त्यस हिसाबले आजको यो अन्तर्क्रिया मलाई लाग्छ देशकै ध्यान आकर्षण भएकै हो। पेपरहरूमा, सामाजिक सञ्जालमा पनि यसो हेरेको त्यो सामान्य खालको छैन, अलिक तरङ्गपूर्ण नै छ। तीनजना जुटेर के गर्नु खोज्या हुन्? पार्टी बनाउनु खोज्या हुन् कि? काठमाडौँमा त गरे गरे पुष्पलाल भन्थे, फेरि के लगेर गए बुटोल भन्ने पनि छ। हेर्नुहोस् न, हेर्नुहोस् है, काठमाडौँमा ल पुष्पलाललाई सम्झे ठिकै थियो, फेरि बुटोलमा के सम्झिनु गए, सँगै गएका छन्। अब हुँदा हुँदै यिनीहरू कहाँसम्म जाने हुन्? हुनसक्छ पार्टीमै बनाइहाल्ने हुन् कि तपाईँहरूको पनि जिज्ञासा सायद पत्रकारले अब सोध्ने त्यही नै हो। अवश्य यहाँ पत्रकारले केही समयपछि सोध्नुहुनेछ, या तपाईँहरूको मनमा तपाईँहरू यस्तै यस्तै अन्तर्क्रिया गरेर मात्र हिँड्ने हो कि पार्टी नै बनाउने पनि सोध्नु भएको छ भन्ने पक्कै तपाईँहरूको मनमा पनि छ। या मोर्चा बनाउने हो कि या कसरी हो, तपाईँहरूले 84सम्म मात्रै हो कि अरू के हुन् भन्ने कुरा तपाईँहरूको छ।
त यो कुरा के हो कमेन्ट भने यो यति हो भनेर केही पनि भन्न सकिँदैन। यो अन्तर्क्रियामै सीमित हुन पनि सक्छ। हामीले तपाईँको चाहिँ समग्र विषय मिलाउन सकेनौँ भने 8-10 वटा अन्तर्क्रिया गर्ने अनि फेरि ठिक छ, आफ्नो आफ्नो छँदैछ त, हाम्रो नेकपा माओवादी केन्द्र छँदैछ, उहाँको समाजवादी उतापट्टि छँदैछ, हाम्रो त झन् हुने नै भयो। उहाँ दुईटालाई अलिक गाह्रो हो, हाम्रो त हामी त खुल्लै छौँ भन्नुहोस् न, होइन? मैले भन्छु पनि अब दुईटा महासचिवलाई अलिक कठिनै कुरा पनि हो। अनि खैर यो त हामीले 12 वर्ष भोगिसकेको कुरा हो, आजकल उहाँलाई सायद निद्रा पनि लाग्दैन होला, यो पनि हुन्छ नि त अलिअलि, किनकि स्ट्रगल त चलेकै छ नि, उहाँहरूको मात्रै होइन, फेरि यो उहाँहरूको मात्रै भए त गर जे गर्छौ गर भने त्यो होइन। आजको नेपालको राजनीतिक बहस भनेको व्यक्ति विशेषको कुरा होइन, उहाँहरूले पनि भन्नुभयो नि यो कुनै एउटा पार्टीको बहस होइन। हामी काठमाडौँ जाँदा कस्तो देख्छौँ भन्दाखेरि काठमाडौँमा कोही पार्टी विवादमुक्त छैन। सरकारमा बस्या होस् कि सडकमा बस्या होस् कि ठुलो होस् कि सानो होस् कि माई खाने होस् कि गरी खाने होस् कि बरालिएको होस् कि अलि हरालिएको होस् कि सङ्गठित होस् कि सबै पार्टीमा लडाइँ छ। कम्तीमा पनि दुई दुईजना मान्छे भएर मुक्कामुक्की नगरेका पार्टी नै छैन अहिले। काठमाडौँमा कस्तो छ भन्नुहुन्छ भने बहस चलेको छ। यसो हेर्दा त्यो पार्टीको मात्रै यस्तो लाग्छ नि, त्यो होइन। नेपालको समाज नै अहिले के छ भन्दा ठुलो बहसमा छ क्या, त्यसको प्रतिबिम्ब त पार्टीमा हुने हो नि, त्यो बहस छ। त्यसैले हामीले यो अन्तर्क्रियाबाट केही कुरा भन्न खोजेका छौँ नि त, एक दुईवटा कुरा ठोस ढङ्गले भन्न खोजेका छौँ। त्यसमा नम्बर एक कुरा के हो भने नेपालको राजनीतिक आन्दोलन र कम्युनिस्ट आन्दोलन दिग्भ्रमित छ, दिग्भ्रमित छ, के हो के हो रणभुल्लो जस्तो भएको छ। हामीलाई दिशा निर्देश चाहिएको छ अथवा दिग्दर्शन, दिग्भ्रमबाट दिग्दर्शन हामीलाई चाहिएको छ नि त। त्यो कति शक्तिशाली होला कस्तो होला त्यो छुट्टै कुरा हो। तर आजको दिनमा नेपाली जनतालाई, नेपालका नेता कार्यकर्तालाई एउटा दिग्दर्शन चाहिएको छ। कुन बाटो हो जसले नेपाली जनताले विश्वास गर्यो, कुन बाटो हो जसले हामीलाई उज्यालोतिर डोर्याओस्, कुन बाटोले हो जसले हामीलाई एकताबद्ध गरोस्, कुन बाटो हो जसले नेपाली श्रमिक जनताको चाहना र आकांक्षाको प्रतिनिधित्व गरोस् र त्यसले आमूल एउटा चाहिँ अग्रगामी रूपान्तरण पनि गरोस्, के हुन सक्छ? यो एउटा वास्तवमा हामीलाई के लाग्छ भने हाम्रो प्रयत्न के छ भने यस्तो छ है, त्यो कहाँ कहाँ छ भन्दा राजनीतिक आन्दोलनमा ठुलो दिग्भ्रम छ अहिले, समस्या सङ्कट छ, कम्युनिस्ट पार्टीहरूमा दिग्भ्रम छ र सङ्कट छ। त्यसपछि गएर तपाईँको चाहिँ यतापट्टि हेर्नुभयो भने हरेक सङ्गठनहरूभित्र बहसहरू छन्। यसको जवाब हामीले खोज्नै पर्छ। त्यसमा हाम्रो भनाइ के हो त भन्दा सङ्कट किन पैदा हुन्छ भन्दा सङ्कट, नेपालको सङ्कट के हो हामीले भनेका छौँ, तपाईँहरूले सुन्नु पनि भयो कम्युनिटीले भनेको सङ्कट किन पैदा हुन्छ र सङ्कट के हो आज सङ्कट किन पैदा हुन्छ कम्युनिटीहरू भने जब एउटा वर्गले नेतृत्व कायम गर्न सक्दैन त्यसपछि सङ्कट पैदा हुन्छ। सङ्कटको नियम के हो भने कि त जनताको प्रतिनिधिले नेतृत्व कायम गरेको हुनुपर्छ कि त चलन चल्तीका प्रतिक्रियावादीहरूले हैन तिनले चाहिँ प्रभुत्व कायम गरेको हुनुपर्छ, कि त पुँजीपतिहरूले नेतृत्व कायम गरेको हुनुपर्छ, कि त कम्युनिस्टहरूले समाजवादीहरूले नेतृत्व कायम गरेको हुनुपर्छ। जनतालाई बाटो देखाउने काम कसले गर्ने त्यो स्पष्ट हुनुपर्छ। आज त यहाँ कम्युनिटीहरू आफ्नो भयो नि, एकातिरबाट गणतन्त्र आयो, अर्कोतिर कम्युनिस्टहरू प्रधानमन्त्री छन्, सरकारमा छन्, तर नेपालको अर्थतन्त्र जखरिएका दलालहरूको कब्जामा छ। तिनै मान्छे राजतन्त्रमा पनि थिए, तिनै मान्छे बहुदल कालमा पनि थिए, हामी जनयुद्ध अगाडि पनि थिए, एमाले कालमा पनि थिए, एमाले बहुदलीय जनवाद भन्दै गर्दा तिनै मान्छेले आज पनि गणतन्त्रपछि पनि नेपालको सम्पूर्ण अर्थतन्त्र नियन्त्रण गरेका छन्। र अझ भन्नुभयो भने पछिल्लो कालमा जम्मा 10 देखि 20वटा परिवारको हातमा आधा नेपालको सम्पत्ति गइरहेको छ। समस्या त यो हो नि, लड्ने बेला सुकुम्बासी लड्यो, लड्ने बेला जनजाति, दलित, महिला हामी सबै लड्यौँ, क्षेत्री बाहुन सबै, बुद्धिजीवी सबै लडेको हो। तर आज नेपालको अर्थतन्त्र जनताको हातमा फर्किएन नि त। अर्थतन्त्र त झन् पछि झन् कसको हातमा गयो भने मुठीभर मान्छेको कब्जामा गयो के। आज बिहान पनि हामी न्युज पढ्दै थियौँ, एकातिर काठमाडौँका बैंकपतिहरूले चाहिँ बोनस बाँडेर खाइरहेका छन्, थोरै होइन अरबौँ फाइदा भयो उनीहरूलाई, त्यसपछि आफ्ना कर्मचारी आफ्ना लगानीकर्तालाई बोनस बाँडिरहेका छन्। अर्कोतिर नेपाली जनतालाई हेर्नुहोस् त तल हालत गाउँमा के छ, सामान्य तपाईँको फोनमा रिचार्ज गर्ने स्थिति पनि छैन अहिले। यहीँ भाडा लिएर आउने मान्छे पनि हामीसँग कमै कमै होलान्, कैयौँ हाम्रा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू गाउँबाट भाडा नभएको कारणले यहाँसम्म आउने स्थिति पनि छैन। यथार्थ अवस्था हो यो। अर्थतन्त्र कहिले पनि ट्रान्सफर भएन, रूपान्तरण भएन। कानुन हेर्नुहोस् त कस्तो छ, आज कस्तो लाग्छ भन्दाखेरि कानुन त पुरानै 28 सालका कानुनहरू के 10 सालका कानुनहरू, 35 सालका कानुनहरू बोकेर हामी हिँड्नु परेको छ र ती कानुनहरू खारेज गरेर भने शिक्षकले लड्नु परेको छ अथवा अरूको सबै हामी तपाईँ हामीले भनिराखेका छौँ, कुनैले पनि सुन्नेवाला छैन। भन्नुहोस् न, कहीँ पनि सुनवाई हुँदैन। उल्टो तपाईँको चाहिँ कर्मचारी तन्त्रले मान्छेलाई मूर्ख बनाएर अहिलेसम्म पनि के छ भने बादलजीको एउटा रमाइलो कहानी छ कि यहाँ खिस्सा। बादलजी चाहिँ रक्षा मन्त्री हुनुभयो, हेर्नुहोस्, हामी सबै त मन्त्री थिएनौँ। एउटा जर्नललाई हटाउने भनेको हटाउनु भनेर बादलजीले गरेको फाइल उहाँ सिंहदरबारमा पुग्दाखेरि नहटाउनु भन्ने पुगेछ। त्यति बेला हाम्रो माओवादीमा भयङ्कर ठुलो बहस भएको थियो कि बालुवाटारबाट फाइल पठाउँदाखेरि हटाउनु भन्ने थियो अरे। सिंहदरबार त्यति कति दूरी छ बालुवाटारबाट सिंहदरबार, 1 किलोमिटर पनि छैन होला। त्यहाँ पुग्दाखेरि फाइल चाहिँ के पुगेछ भने नहटाउनु भन्ने पुगेछ। अनि उताबाट फोन गरेर यहाँ त नहटाउनु भन्ने आयो, त्यही त होला होइन हजुर, लास्ट कुरा हो। ए होइन होइन होइन, नहोइन नहोइन, हुनुपर्छ भन्ने हो, नहटा नहटा भन्नु थाल्यो यताबाट। हामी सबै छौँ त्यहाँ, नथप अथवा के अरे नहटा नहटाएर हटाउनुपर्छ भन्ने लेख भन्ने भयो। अनि फाइलै कब्जा गरेर थुत्नुपर्ने भयो। त्यति बेला त अलिकति भुलचुक माओवादी नेता छ के अरे कर्मचारी छैन यस्तै गऱ्यो होला नि कोहीले भन्ने भयो। अहिले भर्खर 2 वर्ष कुलिङ पिरियडको हालत हेर्नुहोस् त, प्रतिनिधि संसदले पास गरेको चाहिँ राख्नुपर्छ भन्ने, माथि राष्ट्रिय सभासम्म गइपुग्दाखेरि राख्नु पर्दैन भन्ने भयो। ए झगडा भएर कुर्ची फालाफाल भएर अहिले आएर फेरि त्यहाँ माथि राष्ट्रिय सभाबाट फर्काएर फेरि तल कुदाउँदैछन्, कता कुदाउने पनि के हुन्छ त्यो पनि थाहा छैन। अनि राज्यमा कोहीले एक दुईजनाले राजीनामा पनि दिए जस्तो गर्दैछन् त्यहाँ फेरि। अब भयो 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 भन्दैछ उतापट्टि अर्कोले भन्यो नि झगडा गर्नेवालाले। जनतालाई बेकुफ बनाउने, मूर्ख बनाउने कानुन यस्तो छ। यताबाट भ्रष्टाचारी भनेर जेलमा पुर्याउँछ, 2-4 महिना 1-2 वर्ष फैसला गरेर थुने जस्तो गर्छ, अनि एक लाख धरोटी हालेर अरब अरब भ्रष्टाचार गर्ने मान्छेलाई छोडिरहेछ। यता जनताको सम्पत्ति ब्याङ्कले खाँदाखेरि 5 करोडको सम्पत्ति 2.5 करोडमा लिलाम गरिदिएर सडकमा गइरहेछ मध्यमवर्ग मान्छेहरू। लाखौँ के अलिअलि पनि होइन, एउटै सहरको मध्यमवर्ग 500, 600, 1000 मध्यमवर्गको साथीहरू आज उनीहरूको सम्पत्ति त 6 करोड 5 करोडको छ, तर उसले 2 करोड 3 करोड 4 करोडमा लिलामी भोग्नु परिरहेको छ कि। नेपालको तपाईँले समग्र क्षेत्र यो हेर्नुभयो भने सङ्कटको कारण के हो भने गणतन्त्र अनुसारको नेपालको आर्थिक ढाँचा के हो, नेपालको कानुनी ढाँचा हुनुपर्ने के हो, त्यो सर्वसाधारण नागरिकले गरिबले गएर बोल्ने ठाउँ कहाँ हो, न्याय पाउने ठाउँ कहाँ हो? अब अस्ति नारायण काजीले भन्नुभयो, यस्ता थुप्रै उदाहरण छन् रमाइला, तपाईँहरू सबैले सुनेकै कुरा हो, तर पनि रमाइलो लाग्छ कि यहाँ नेपाल हेर्दाखेरि है। नारायण काजी मन्त्री भएको मान्छेले के भन्नुभयो अस्ति भने नेपालको कुनै पनि न्याय पैसा नखुवाएर फैसला हुँदैन भनिदिनु भयो। मन्त्री भए मान्छेले के, उप प्रधानमन्त्री भए मान्छेले के भन्नुभयो भने कुनै पनि अदालतबाट फैसला बिना पैसा न्याय पाइँदैन भन्नुभयो। के बिजोग हो यो देशको भन्नुहोस् त। अनि यतातिर तपाईँको चाहिँ सर्वस्व हरण भएर ध्वस्त भएर न्याय खोज्दै अदालतसम्म पुगेको एउटा किसान, एउटा मध्यमवर्ग उद्यमी, व्यवसायी या अरू कुनै पनि अन्यमा पर्ने नागरिक आशा के गर्छ अब? त्यसको टाउकोमा चाहिँ आकाश बज्रेको जस्तो हुन्छ कि हुन्न? न्यायालय पैसाद्वारा निर्धारित छ, सबै न्यायहरू जसको हातमा पैसा छ उसको अनुकूल हुन्छ भन्ने कुरा घोषित ढङ्गले गरिन्छ भने यो देशको कानुन के आशा राख्ने त्यहाँ? त्यही कुरा कल्चर संस्कृतिमा हेर्नुहोस्, एउटाले अर्कोलाई उचित्तो काटेर ध्वस्त पार्न असहिष्णु, एकदमै तपाईँको चाहिँ तानातान जो खालको बढ्दै गएको छ, यी सबै विकृतिवाद तपाईँ हामीले हेऱ्यौँ भने सङ्कटको कारण यही हो कि गणतन्त्रले कुन वर्ग, कुन विचार, कुन नेतृत्व भन्ने कुरा निश्चित गरेको छैन। यसको समस्या नै यही हो। गणतन्त्रसम्मको परिवर्तन अग्रगामी नै हो, यसलाई हामीले मान्नुपर्छ। तर गणतन्त्रपछि नेपाली जनताले आफ्नो वर्ग, आफ्नो विचार, आफ्नो प्रतिनिधि चाहन्थे, त्यो उनले पाएका छैनन्, जसले गर्दा नेपालका श्रमिक जनताहरू प्रतिनिधिविहीन अवस्थामा उनीहरू होइन रहिरहेको अनुभूति छ, एउटा पीडापूर्ण अनुभूति छ के। एउटा सामान्य तपाईँको चाहिँ के अरे अदालतमा जाँदा पनि, अड्डामा जाँदा पनि, काम गर्दाखेरि पनि आफ्नो प्रतिनिधि नपाएको जस्तो नेपाली जनताको हालत छ। चुनावमा जित्छन्, हार्छन्, कोही ठुला पार्टी हुन्छन्, कोही सानो पार्टी, त्यो बेग्लै कुरा हो नि। मोटामोटी यही भित्रै छिरेर यही भित्रै दौडिने स्थितिले नेपाली जनतालाई के गर्यो त भन्दा कतैबाट पनि सन्तुष्टि दिन सकेन। जो कुरा अहिले हाम्रो दुईजना सहयोगी कमिटीले भन्नुभयो नि त, झन्डा फरक प्रवृत्ति एउटै जस्तो भयो नि त, झन्डा मान्छे फरक प्रवृत्ति सोच व्यवहार एउटै जस्तो भयो नि।
अनि जनताले कहाँबाट न्याय खोज्ने, कहाँबाट परिवर्तन खोज्ने, कहाँबाट तपाईँको चाहिँ एउटा मान्छेले समानता, स्वतन्त्रता, उदात्तता कहाँबाट प्राप्त गर्ने? त्यसैले कमरेडहरू, आजको सङ्कटको कारण के हो भने नेपालमा फैसला भएको छैन। कुन वर्गको देश हो यो, कुन वर्गले एकचोटि हाँक्नु पर्ने हो, कुन विचार, कुन समाज, कस्तो व्यवस्था बनाउने हो भन्ने कुरा फैसला भएन। नेताहरूले जनतालाई भरेको स्पिचले जनतालाई भ्रमित पार्यो। त्यसैले हामीले स्पष्ट ढङ्गले भन्न चाहेको कुरा के छ भने यो गणतन्त्र समूहको कुरामा यो प्रगतिशील कुरा नै हो, यसलाई फर्किन दिनु हुँदैन। तर नेपाली जनताका अधिकारहरू सुनिश्चित भइसकेका छैनन्, नेपालको राज्य रूपान्तरण भइसकेको छैन। राज्यबाट तपाईँको चाहिँ सबै निर्धारित हुने संस्थाहरू, नेताहरू, प्रतिनिधिहरू पनि रूपान्तरित भएनन् भन्ने कुरा नै आजको समस्या हो भन्ने हामीलाई लाग्छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब समस्या राजनीतिक आन्दोलन त एकदम अनैतिक भएर गइसक्यो। अब जब प्रतिनिधिविहीन हुन्छ नि, हेर्नुहोस् तपाईँले के खोज्नु होला भने घरको मुली मान्छेले बाटो बिरायो भने घर अनुशासित हुँदैन, अरूलाई सरापेर त्यो केही अर्थ हुँदैन के। जसले यो देशको नेतृत्व गर्ने मौका पाएको छ या अवसर पाएको छ या जिम्मा पाएको छ, उसले अरूलाई सरापेर देश कहीँ पनि पुग्दैन। उसको ड्युटी हो, उसको दायित्व हो त्यो बाटो कुन हिँडाल्ने, जनतालाई कसरी विश्वस्त बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरा त उसको हो नि। जब उनीहरू नै के गर्छन् भने जनतातिर औँलो ठड्याएर तिमीहरू बेकुफ हौ, कुरा गर्ने मान्छेहरू खराब हौ, आलोचना गर्नेहरू खराब हौ, हामीतिर चाहिँ प्रश्न उठाउनेहरू खराब हौ भनेर प्रतिनिधि बनिएका मान्छेहरूले उल्टो जनतातिर प्रश्न उठाउने, खडा गर्ने, आलोचना गर्न थालेपछि त्यो अनुशासनको कुनै तपाईँको लेखाजोखा छैन। नेपाल आज मूल्यविहीन देश जस्तो बनेको छ। राजनीतिमा मूल्यविहीन के कुनै मूल्य मान्यता छैन। आजको दिनमा पैसा जोसँग छ त्यसैको राजनीति हुन खोज्दैछ। अहिले हुँदा हुँदा यो रूपन्देहीको उपनिर्वाचन हुँदैछ, खुलेआम मान्छेले नयाँ भन्नेले के भने सुन्यो भन्दाखेरि म चाहिँ 1 करोड खर्च गर्छु टेलिभिजनमा। पुरानो जस्तो, पुरानो त छँदै, पुरानोले भन्दैन, भित्रभित्रै गर्छ, भित्रभित्रै गर्छ क्या उसले 1 करोड खर्च। नयाँ त कस्तो आयो भने ठाठाटै मसँग 2 करोड छ, म खर्च गर्ने हो, पैसा मलाई भोट मलाई दिउ। नेपाली जनता त के हुने खतरा छ, तपाईँ हामीले राम्रोसँग बुझाउन सकेनौँ भने 10 वर्ष तावामा, 10 वर्ष भुङ्ग्रोमा, यताबाट उता खाल्टोमा, उताबाट यो खतरा छ यो। अनि हामीले पुरानोको अनुहार हेरेर रिस मात्रै उठाएर जता मन लाग्यो त्यतै हाम फाल्यौँ भने भिरबाट खस्ने खतरा पनि छ। बाटोमै कुद्नु पर्यो नि त, कुद्नु त कम्तीमा कुन चाहिँ बाटो हो, यहाँसम्म गन्तव्यसम्म पुर्याउने बाटो कुन हो हेर्नु पर्यो नि। झोक चल्या छ भनेर भिरबाटै हाम फाल्न थालेपछि उत्तरतिर त्यो मान्छे छ भने दक्षिण हाम फाल्नुपर्छ भने आँखै नहेरेर दक्षिणतिर हाम फाले मरिँदैन, घाङ्राङ घुरुङ तिला नदीमा खस्यो भने त बर्बाद हुन्छ त। त्यसैले कुरा के छ कमरेड भन्दाखेरि हेर्नुहोस्, यो के हो भने एउटा दृष्टिकोण, विचारको लडाइँ छ नेपाली समाजमा। यसलाई हामीले कमजोर हुन दिनु हुँदैन। अहिले विचारको अन्त्य भएको जस्तो देखिन्छ नि, सिद्धान्तको महत्त्व गिरेको जस्तो तपाईँ हामीले सानोमा पढ्थ्यौँ, सायद अब तपाईँहरूलाई पनि के लाग्न थालिसकेको छ भने ए किताब सिताब फाल भाइ भन्नेतिर भइसक्यो। अब मलाई लाग्छ पुरानै बुढा कम्युनिस्टहरूलाई पनि कस्तो लाग्न थाल्यो होला भन्दाखेरि पढियो पढियो केही काम लागेन किताब फाल्यो त भने यस्तो पऱ्यो होला जस्तो लाग्छ कि मलाई त। बरु यही केटो ठिक रहेछ, अमेरिकाको पैसा कमाएर आयो, उहाँ अस्ट्रेलियाको आयो, यही पो ठिक रहेछ, हाम्रा ज्ञानले के गरेर हाम्रो दर्शनले के फाल्यो भने त्यसो गर्नुहुन्न बुढापाकाहरू। हेर्नुहोस् है, पुराना कम्युनिस्टहरू, पुराना योद्धाहरू, बुद्धिजीवी त्यसो गर्नु हुँदैन। कहिलेकाहीँ हावा चल्छ, विषालु हावा पनि चल्छ, प्रदूषित हावा पनि चल्छ, स्वच्छ हावा मात्रै चल्छ भन्ने छैन यो तिनाउको किनारमा। कहिलेकाहीँ लु आउँछ, कहिलेकाहीँ सिरेटो आउँछ, कहिलेकाहीँ दुर्गन्धी हावा आउँछ, सब खप्नुपर्छ, तर स्वच्छ हावाकै खोजी गर्नुपर्छ। हामी दुर्गन्धी हावाको पछि कुद्नु हुँदैन। त्यसकारण मूल्य मान्यता अहिले सिद्धान्तको अलिकति अपहेलना भएको छ। अगुवा नेताहरूले बाटो बिराएका छन् र उनले अपहेलित गरेका छन् भनेर सिद्धान्त विचारहरूलाई हामीले कहिले पनि न्यूनीकरण गर्नु हुँदैन। सिद्धान्त भनेको आँखा हो, यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। आँखा तपाईँ कुन दिशामा जाने, तपाईँको आँखा ठिक छैन भने तपाईँको दिशा निर्धारण गर्न सक्नु हुँदैन। सिद्धान्त विचार चाहिन्छ। त्यस हिसाबले हामी के देख्छौँ भन्नुहुन्छ भने एउटा बहस नेपालमा छ र त्यो बहसमा हामीले भन्न चाहेको कुरा के हो भने सङ्कट छ, राजनीति मूल्यविहीन बनेको छ। त्यसपछि गएर तपाईँको कम्युनिस्ट आन्दोलन पनि त्यसकै शिकार भएको छ। हामीले देखाएका त्यस्ता असल नेताहरू आज देख्न पाइँदैन। हामीले एकदम दुःखका साथ भन्नुपर्छ। एमालेमा पनि हामीले देख्थ्यौँ, हामी काठमाडौँमा पढ्दाखेरि एमाले र हामी सँगसँगै घनश्याम कमरेडहरू अलि अग्रज हो हामीभन्दा एक दुई ब्याच होइन, हामी अलि पछिका हौँ। प्रभाकर कमरेड पनि मभन्दा अलिक सिनियर हो, तर हामी सँगसँगै काम गर्थ्यौँ। त्यति बेला छुट्टै थियो कि भोग भोगै बस्ने। हामीले कहिले चन्दा उठाउन पायौँ काठमाडौँमा? आमा बालाई बरु ठकठाक पारेर घरैबाट पैसा लाने हो, पढ्न जाने हो, राजनीति गर्ने हो, जेल पर्ने हो, निस्किने हो। कति सम्मान थियो भन्नुहोस् त। मान्छे तर्से पनि के थियो भने हामी काठमाडौँका विद्यार्थीहरू जेल परेर गाउँ फर्किँदाखेरि जनताहरूले सम्मान गर्थे, डर पनि लाग्थ्यो उनीहरूलाई, पढ्न गए मान्छे खुरुखुरु पढेर जागिर खाला भन्दा कहाँ जेल पर्छ भन्ने उनीहरूलाई त्रास पनि थियो। तर यिनीहरू नबुझेर त्यसै लागेका छैनन् भनेर राजनीतिप्रति जनताको सम्मान थियो, राजनीति नेता कार्यकर्ताप्रति सम्मान थियो। आज त्यो छैन। त्यो मात्रै होइन, कम्युनिस्टहरूप्रति पनि विशेष सम्मान थियो। कम्युनिस्टहरू त गाउँमा बस्यो भने श्रम गर्थे, मेहनत गर्थे, हामीले नै देख्थ्यौँ नि उनीहरू भोग भोगै हिँड्थे, हेर्नुहोस्, अरूलाई दुःख दिँदैन थिए, धेरै मेहनत गर्ने, लेख लेख्ने, दौडिने, गीत गाउने, नाच्ने, राति राति हिँड्ने। त्योबाट कस्तो लाग्थ्यो भने कम्युनिस्टहरूको जीवन भनेको अर्कै संसार हो भन्ने हामीलाई साँच्चै पर्थ्यो नि, त्योबाट हामी आएको। तर आज कम्युनिस्ट आदर्शहरू ध्वस्त भयो। सिद्धान्त त फरक छ, तर दुःखको साथ भन्नुपर्छ ज्ञानेन्द्र साहेब बस्ने स्टाइल र हाम्रा कम्युनिस्ट नेता बस्ने स्टाइल पनि उस्तै लाग्छ कि मलाई त आजकल। यसो हेऱ्यो भने कस्तो पनि फिल हुन्छ भने त्यसले त गरेको थियो भने म किन नगर्ने भने जस्तो कि दब्बु मनस्थितिको अराजकता भन्छु म। यहाँ दब्बुहरू अराजक भयो भने केही ठाउँ खाली राख्दैन कि त्यसले, भताभुङ्ग पार्छ। हेर्नुहोस् है, हामीले नपाएर कम्युनिस्ट आन्दोलनमा लागेको होइन, यो कुरा राम्रोसँग एक्का राख्नुपर्छ। हामीले पैसा नपाएर, हामीले पद नपाएर, हामीले कुनै सुविधा नपाएर दुई छाक खानाको लागि या 2-4 हजार कमाउनुको लागि हामी कम्युनिस्ट आन्दोलनमा लागेको होइन। हाम्रो आकाङ्क्षा हाम्रो छुट्टै हो नि, हाम्रो अग्रजहरूले सिकाएको पनि त्यही हो, हामीले सिकेको पनि त्यही हो, र त्यसैले हामीलाई चाहिँ सम्पूर्ण बलिदानको लागि तयार गरेको हो। घर परिवार छोड्ने, उसले घर परिवारलाई सँगै लिएर हाम फाल्ने काम केले गराएको हो भने निश्चित विचारको आदर्शले गरेको हो। आज हामी देख्छौँ कि कम्युनिस्ट आन्दोलनमा आदर्श ढल्दैछ, ढल्दैन, यो फेरि ढलिहाल्छ त, विकल्पै छैन, यो होइन ढल्दैन। मान्छेले भन्छ नि कम्युनिस्ट सकियो सकियो भन्छन्, हामीले भनेका छौँ सकिँदैन। हामी सबै तिनटाले यहाँ भन्दैछौँ सकिँदैन, हामी भन्छौँ र, तर नेकपाले यस्तो जोरदारले भन्छ नि कसैले कम्युनिस्ट सिद्धिन्छ भनेको छ भने त्यो सिद्धिन्छ। यो कुरा तपाईँको के भन्नु होला भने कल्पना नगरे हुन्छ। यो चाहिँ हाम्रो थ्रेट हो। हामीले केपीजीलाई पनि भनेका छौँ नि तपाईँसँग 3 बुँदे गरेर हामी शान्ति प्रक्रियामा आएको हो, पपुलर गर्नुहोस्। तपाईँलाई दमन गरेर थर्काएर विद्याजीलाई थर्काए जस्तो होइन। यहाँ कुरा तपाईँको चाहिँ के अरे उहाँले पनि मान्नेवाला हुनुहुन्न, अथवा पुराना नेताहरूलाई म भन्छु कि उहाँलाई मैले कुनै आवेगमा भनेको होइन, तपाईँले भनेको वचनमा टिक्नुहोस् सबै, चाहे माओवादी हो चाहे हामी हो, चाहे सबै जनतालाई भनेपछि त्योमा टिक्नुपर्छ। हाम्रा विचारहरू के होइनन् भने त्यो परपट्टि चटपटे खाने ठाउँको व्यापार जस्तो होइन। एकछिन व्यापार गर्ने, तलमाथि गर्ने, दुई पैसामा किन्ने खाने हिँड्ने जस्तो होइन। यो कम्युनिस्टको आदर्श भनेको साम्यवादसँग पुग्ने, दुनियाँलाई तपाईँको संसार उलट पुलट हुँदाखेरि पनि पुँजीवादलाई समाधान दिने विचार भनेर हिँडिरहेका मान्छेहरू हामीले जवाफ दिनैपर्छ। सकिँदैन कम्युनिस्ट हो, तर अहिले तपाईँका केही मूल्यहरूमा चाहिँ ह्रास आएको छ। हाम्रो खानपान, हाम्रो आचार व्यवहार, संस्कृति सबैतिर समस्या आएको छ, त्यो हामी राम्रोसँग देख्छौँ। सिद्धान्त बाहेक सायद नेपालको यो तपाईँले समाज विकासको कारणले पनि हुनसक्छ, समाज विकासले पनि निर्धारण गर्छ कैयौँ कुराहरू जस्तो लाग्छ। तपाईँहरू सबै पढे लेखेकै हुनुहुन्छ, समाजशास्त्रीय कोणबाट हेर्नुभयो भने चाहेर पनि होइन होला, नेताहरूको सीमै त्यही भयो होला पनि भन्छु म चाहिँ। उहाँले भित्रभित्र के चाहनुहुन्थ्यो त्यो छुट्टै कुरा हो, तर जीवनमा व्यक्त हुँदाखेरि चाहिँ कस्तो देखिन खोजेको छ भने कम्युनिस्टहरूबाट हामीले जस्तो हेर्न चाहन्थ्यौँ नि, जनताले जस्तो हेर्न चाहेका थिए त्योभन्दा विपरीततिर गयो। त्यसकारण कम्युनिस्ट मुभमेन्ट पनि दिग्भ्रमित छ अहिले। त्यसबाट फाइदा उठाएर मान्छेले के भनेका छ भने कम्युनिस्टहरू आन्दोलन यस्तै हो उस्तै हो। अस्ति भर्खर एउटा हाम्रो डायलग थियो, काष्ठमण्डप डायलगमा एकजना श्रीलङ्कन युवा कमरेड आउनुभएको थियो। उहाँको कुरा बडो घत लाग्यो मलाई चाहिँ। हामीले सुन्यौँ त्यहाँ श्रीलङ्कामा अहिले अनौठो प्रकारले संसारलाई चकित पार्ने गरी कम्युनिस्ट पार्टीले चुनाव जित्यो र त्यहाँ राष्ट्रपति तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको हुनुभयो होइन, हाम्रै उमेरको, हामीभन्दा कम उमेरको। र त्यहाँ तपाईँको डेलिगेट्स प्रतिनिधि पनि कस्तो थियो भन्नुहुन्छ भने भर्खरको युवा आएको थियो र त्यहाँका हामी सबै पाका मान्छेलाई उहाँले सिकाउनु भयो कम्युनिस्ट आन्दोलनमा धैर्यताको खाँचो छ। त्यो तपाईँको जेबिपी हामी हाई स्कुल पढ्दाखेरि पहिला सुन्थ्यौँ, जनता विमुक्ति पेरामुना पार्टी भन्ने ठुलो विद्रोहबाट आएको, दमन भएर नेताहरू मारिएर थुप्रै समस्या झेलेर फेरि घुम्दै घुम्दै चुनाव लड्न आइपुग्यो। उसले जम्मा 3% मात्रै राख्थ्यो अहिले केही समय अगाडिसम्म त्यहाँको प्रभाव। तर सबै हेरे त्यहाँ हावा कस्तो थियो, श्रीलङ्कामा राष्ट्रवादी हौँ भन्नेको हावा थियो, पुँजीवादी हौँ भन्नेको हावा थियो, प्रजातन्त्रवादी हौँ भन्नेको ठुलो हावा थियो नि श्रीलङ्कामा, कोही टिक्न सक्दैन थिए। तर कम्युनिस्ट पार्टीले मेहनत गर्दा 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 सबै फेल गए। श्रीलङ्का सङ्कटमा गुज्रियो, ध्वस्त भयो।
तर अन्तिममा कम्युनिस्ट पार्टीले नै जनताको मन जित्यो र अहिले त्यहाँको कम्युनिस्ट राष्ट्रपतिले भन्दै हुनुहुन्छ कि म चाहिँ यो सङ्कटलाई निकास दिन्छु, तर जनताले चाहिँ हामीले भनेको अनुसार चाहिँ सँगसँगै काम गर्नुपर्छ भनेर अहिले त्यहाँ उहाँले सुनाउनु भयो। त्यसैले कमरेडहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा केही प्रश्नहरू उठेकै छन्, केही मान्यताहरूमा ह्रास आएको छ, क्षति भएको छ, त्यसले हामी सबैलाई दुखित पनि बनाउँछ। कहिलेकाहीँ हाम्रो दिमागमा ठुल्ठुला तरङ्गहरू पनि उठ्छन् र निद्रा पनि लाग्दैन। तर कुरा त्यो होइन। हामीले धैर्यतापूर्वक फेरि पनि आजको पुँजीवादी विश्वबाट हामीले केही पनि आशा राख्नु हुँदैन, सम्भव छैन। अमेरिकी नेतृत्वको प्रजातन्त्रबाट संसारले शान्ति कहिले पनि पाउनेवाला छैन। पुँजीवादीहरूको नेतृत्वको यो प्रजातन्त्रबाट संसार र मानव जातिले नयाँ जीवन र नयाँ सभ्यता कहिले पनि पाउनेवाला छैन। उनीहरूको पछि लाग्नु भनेको भयङ्कर ठुलो युद्धमा, विध्वंसमा जानु हो, जाकिनु हो। अहिले हामी देख्छौँ नि, केही दिन अघि स्वर्णिम वाग्लेको एउटा चाहिँ स्ट्याटस आयो, मलाई त पत्यार पनि लागेन। उहाँले लेख्नु भएको हो वा होइन, उहाँको आधिकारिक आइडी हो होइन भनेर मैले धेरै साथीहरूलाई सोधेँ। अन्तिममा उहाँ आफैले बोलेर पनि जिम्मा लिनुभयो कि होइन, नेपालले इन्डियासँग किन खोज्ने, इन्डियासँग लाग्नुपर्छ। कतै मुकुल ढकालले भने जस्तो त होइन। मुकुलले भन्दाखेरि मान्छेले कमै सुनेका थिए, तर स्वर्णिम वाग्लेजीको स्ट्याटसले तपाईँ हामी सबैका कान ठाठाडा बनाएको छ। के नेपाल बुझाउन खोजेको हो या नेपालमा साम्राज्यवादी या उनीहरूका पिठोहरूलाई ल्याएर कम्युनिस्ट र प्रगतिशील आन्दोलन समाजवादमाथि दमन गर्न खोजेको हो? किन चाहेको? भारतको त्यत्रो तपाईँको चाकरी गर्नुपर्ने, भारतसँग लम्बसार पर्नुपर्ने र त्यसको आडमा नेपालका राजनीति गर्न खोज्नुको मर्म के हो? अनि अमेरिकनलाई दिन दहाडै एमसिसी दिएर नेपालमा आउने ढोका खोलिदिने कारण के हो? एकछिन कुर्सीको लागि, एकछिन सुखको लागि, दुई चार कौडी कमिसनको लागि। नेपाली जनतामा अवश्य पनि यस्ता प्रश्नहरू छन् नि त। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, त्यो हुँदैन, त्यो सम्भव छैन। कम्युनिस्टहरूले मेहनत गर्नुपर्छ। तपाईँहरू आउनुभएका बुद्धिजीवी साथीहरू, हा हा म पनि उम्मेदवार बन्न पाइहाल्छु भने दौडिने होइन। उम्मेदवार सुम्मेदवार कुरा छोडिदिनुहोस् न, नेपाल डुब्दैछ के को उम्मेदवार? नेपाल तहस नहस हुँदैछ, यसलाई पार लाउने गरी सोच्नु पर्यो। एउटा अग्रगामी आन्दोलन चाहियो। चुनाव 84मा होला नहोला छोडिदिनुहोस्, तर आजको दिनमा भ्रष्टाचारले नेपाललाई त खायो नि त। नेपालको अर्थतन्त्र अहिले त कस्तो छ भने दिमागै हल्लिने खालको घटनाहरू आएको छैन त। अनि हामी त्यस्तिको चुपचाप सहेर बस्ने हो? एउटै एयरपोर्टबाट त्योमा रमेश लेखकजीलाई हामीले काङ्ग्रेसभित्रको एउटा बुद्धिजीवी भद्र मान्छे भनेर चिन्थ्यौँ नि, त्यो रमेश लेखकजीको नाममा के आयो भने त्रिभुवन एयरपोर्टबाट दैनिक 50 लाख रुपियाँ उहाँलाई बुझाउनुपर्छ भनेपछि के भयो देश? एकछिन कल्पना गर्नुहोस् त। त होइन पनि भन्न सक्नु भएन नि। हामीले तिर्ने कर, हामीले उठाउने पैसामा यो खालको तपाईँको चाहिँ लुछाचुडी, यो खालको अराजकता, यो खालको स्वेच्छाचारिता नेपाली जनताले सहन सकिन्छ? एउटै अड्डाबाट दैनिक 50 लाख रुपियाँ त्यो सामान्य मान्छेले भनेको पनि होइन, रिसै उठेर भन्यो होला, सचिव सरको मान्छेले भन्यो। पहिला डिएसपीले पनि भनेको थियो, सायद तपाईँहरूले सुन्नुभयो होला, पहिला नारायण काजी कमरेड सायद गृहमन्त्री हुँदा डिएसपीले पनि भनेको थियो, एयरपोर्टमा हुने सबै घटनाहरू सेटिङमा हुन्छन् भनेर भनेपछि डिएसपीको सौरा भएको थियो। अब हामीले हेर्नुपर्छ कि पर्दैन नेपालको तपाईँको चाहिँ स्थिति के छ? त्यसरी यो सबैबाट हेर्दाखेरि हेर्नुहोस्, हामीले तपाईँको चाहिँ यो कम्युनिस्ट मुभमेन्ट आन्दोलन यसलाई हामीले फेरि तपाईँको रिभाइभ, नयाँ ढङ्गले पुनर्जागृत, पुनर्सङ्गठित होइन, यो गर्नैपर्छ, यो गर्ने गरी सोध्नुपर्छ। र यो हाम्रो छलफलमा यो भन्न खोजेको हामीले कम्युनिस्ट आन्दोलन सकिँदैन, सकिन दिनु हुँदैन। एकचोटि यो प्रयोगमा नगएसम्म यो देशले समाजवादी मोडेलको अर्थतन्त्र, समाजवादी मोडेलको कानुन, समाजवादी मोडेलको चाहिँ राजनीति अभ्यास नगरेसम्म लाखौँ लाख नेपाली जनताले दिएको समर्थनलाई त्यत्तिकै खेर जान दिनु हुँदैन। केपीजीले कति गर्नुभयो, प्रचण्ड कमिटीले कति गर्नुभयो, अरू हामीले कति गर्यौँ, त्यो लेखाजोखा पनि गरौँला, तर हामीलाई चित्त बुद्धदेखि समाजवादको अभ्यास नेपालमा भएको छैन। गर्ने हामीले चाहना राख्नै पर्छ, नेपाली जनतालाई हामीले भन्नै पर्छ, तपाईँको मतमा प्रश्न उठे पनि त्यो खेर जान दिनु हुँदैन। समाजवादको तपाईँको सपना गलत होइन नि। नेपालका किसान, मजदुर, दिदीबहिनीहरू होइन, जनजाति, मधेस, पहाडले देखेको समाजवादको सपना गलत सपना होइन। यो व्यावहारिक, वस्तुवादी र अग्रगामी सपना हो। यसलाई सार्थक बनाउने चुनौती छ, तर त्यो चुनौतीको जवाब दिने गरी हामीलाई मौका दिनुहोस् न। हामीले भन्न पाउनुपर्छ कि पर्दैन? र हामीले आँट गर्नुपर्छ कि पर्दैन? कि हामी छोडिदिउँ? यत्रो दुःख गरेका नेता कार्यकर्ताले केही ठाउँबाट गल्ती भयो भन्दैमा जवाफै नदिएर हामी हात दिउँ र हामी तपाईँको देख्दा देख्दै खराब परिस्थिति, खराब प्रतिनिधिहरूलाई देशको जिम्मा दिएर हिँडौँ, यो सम्भव छैन। कम्तीमा कैयौँ कुराहरू त अनुमान गर्न सकेका हुँदैनन्, देखिएका हुँदैनन्, तर केही कुराहरू त हाम्रो आँखा अगाडि छाउनै छ नि। कुन पार्टी आयो, कुन नेता आयो भने देशमा के हुन्छ भन्ने कुरा मोटामोटी हामीलाई राम्रोसँग ज्ञान छ। हामी प्रश्न रिजल्ट र परिणामै थाहा पाउँछौँ नि। परिणाम थाहा पाउँदा थाहा पाउँदै हामीले लडाइँ हापेर हिँड्नु हुँदैन। त्यसकारण कुरा के हो कमरेड भने यो सङ्कटको निकास भनेको के हो भने समाजवाद हो। यो हामीले जनतालाई भन्नुपर्छ। पार्टी पुग्नु र लागू नहुनु छुट्टै कुरा हो, तर समाजवाद लागू गर्ने गरी जनताले तयारी गर्नुपर्छ। हामी नेता कार्यकर्ताहरू, बुद्धिजीवी सबै साथीहरूले समाजवादको, वास्तविक समाजवादको अभ्यास गर्ने वातावरण बनाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, भित्रबाट गलत चिजहरूलाई रूपान्तरण गर्नुपर्छ, फेर्नुपर्छ। तर कुरा के हो भने हामी समाजवादतिरै जानुपर्छ। किनकि यो कुरा किन पनि सत्य हो कमरेड भने आज इजरायलको हालत हेर्नुहोस्, आज तपाईँको मध्यपूर्वको हालत हेर्नुहोस्, 100 तले बिल्डिङहरू कसरी एकछिनमा 10 सेकेन्डमा धराशयी भएका छन् भन्नुहोस् त। बनाएकै थिए नि त बिल्डिङ त, खोलेकै थिए नि कारखानाहरू, स्कुलहरू, कलेजहरू, अस्पतालहरू। ती अस्पतालहरू आज कहाँ गए? आज गाजाको अस्पतालहरू खै? यहाँ 17,000 मान्छेको बलिदान हुँदाखेरि मान्छेले घाँटीमा चाहिँ लकेट राखेर 17,000 भन्दै चोक चोकमा कुदे, कुदेनन्? 17,000 भनेर इङ्गित गरेर मान्छेलाई तोकेर। तर आज गाजामा के छ? 1 लाख 1.5 लाख मान्छे मरिसक्यो। त्यो के हो? त्यो डेमोक्रेसी हो? त्यो आतङ्कवाद हो कि होइन? सिरियामा 3-4 लाख 6 लाख मान्छे मरिसक्यो, त्यो के हो? त्यो डेमोक्रेसी हो त्यो? अहिले युक्रेनको कुरा, अहिले तपाईँको यहीँ तपाईँको चाहिँ यो दक्षिण पूर्वी एसियामा जो तनावहरू सिर्जना भएको छ, यो सबैबाट हेर्दा के देखिन्छ भने यो तपाईँको चाहिँ पुँजीको बलमा, अहङ्कारमा, शक्तिको अहङ्कारमा, अनि त्यसपछि प्रविधिको अहङ्कारमा शासन गर्ने विचारले दुनियाँको नेतृत्व गर्न सक्दैन, त्यसले शान्ति दिन सक्दैन। त्यहाँ विचार चाहिन्छ, त्यहाँ दृष्टिकोण चाहिन्छ। केवल पैसा हुने बित्तिकै, प्रविधि हुने बित्तिकै संसारलाई म जथाभावी प्रयोग गर्छु भन्ने चल्दो रहन्छ नि त। जनताले आफ्नो प्रतिनिधि उठाइहाल्छ नि, त्यसको जवाब त कुनै न कुनै ढङ्गले दिइहाल्छ नि। जार सम्राटले कुनै बेलामा आफूलाई दिग्विजय नै ठान्थे र चिरञ्जीवी नै ठान्थे। मलाई लाग्छ रुसमा जारले सायद कहिले पनि कल्पना गरेनन् ती श्रमिक मजदुरहरूले फेरि जितेर आउँछन्, सर्वहाराको सत्ता खडा हुन्छ भन्ने कुरा सायद उनको दिमागमा थिएन। तर त्यस्तो इतिहासले ल्याइदियो नि, जारलाई खरानी बनाउने त्यही तपाईँको श्रमिक मजदुर वर्गबाट प्रतिनिधिहरू खडा भएर आयो नि। आज नेपालमा हामीले के ठान्नुपर्छ भने हाम्रो बाँकी छ, हाम्रो अप्सन, हाम्रो विकल्प, अग्रगामी विकल्प बाँकी छ। नेपालका बुद्धिजीवी, विद्यार्थी, युवाहरू, मैले के भनेको छु भने केवल निराशा मात्रै होइन, नेपाल अमेरिकालाई आएर बनाइदिने होइन। नेपाल कुनै विदेशीले जागिर दिएर 2-4 करोड रुपियाँ के रिमिट्यान्स भित्र्याएर नेपाल बन्ने पनि होइन। नेपाल तपाईँको चाहिँ हेर्नुहोस् होइन, यहाँ कसैको चाहिँ एनजिओ आइएनजिओ खोलेर उसको झोला बोकेर उसको चाहिँ दास बनेर त्यो बन्ने पनि होइन। नेपाल बनाउने हो भने नेपालको धरतीमा उभिएको शक्ति चाहिन्छ, नेपाली जनतासँग होइन मन मुटु जोडिएको, प्राण जोडिएको शक्ति चाहिन्छ र प्रतिनिधिहरू चाहिन्छ। त्यो हामीले बनाउनै पर्छ। हामीले बरु कति दुःख गर्नुपर्छ हामी तयार हुनुपर्छ होइन, हामी कति मेहनत गर्नुपर्छ हामी तयार हुनुपर्छ। मैले त के भनेको छु भने देशलाई कसैले दासत्वमा ठेल्न खोज्यो भने रातारात फेरि लड्नु पर्यो भने विद्रोह गर्नु पनि तयार हुनुपर्छ। तर यहाँ हाम्रो के हुन सक्दैन भने त्यहाँ कम्प्रोमाइज हुन सक्दैन, त्यहाँ सम्झौता हुन सक्दैन, यो गर्नु पनि हुँदैन। नेपाल आर्मीले पनि यो कुरा राम्रोसँग बुझ्नुपर्छ, नेपाल प्रहरीले पनि यो कुरा बुझ्नुपर्छ। राजनीति भनेर अलग हुने मात्रै सोध्नु हुँदैन, देशको भविष्यमाथि प्रश्न उठेको बेला सबैले नयाँ ढङ्गले सोध्नुपर्छ। यो स्थिति नेपालमा आउँदैछ। त्यसकारण कमरेडहरू के हो भने हामीले यहाँबाट अलिकति बुटोलबाट यो सुरु गरौँ, देशका विभिन्न ठाउँमा हामी सुरु गरौँ। र तपाईँको वामपन्थ आज के भयो त भन्दाखेरि होइन, वामपन्थ दक्षिणपन्थमा बदलियो। के एउटा खतरा थियो भने त जसलाई जनताले अग्रगामी भन्थे त्यो पश्चगामीमा बदलिन खोज्यो। वामपन्थीहरू चाहिँ के अरे दक्षिणपन्थीमा बदलिन खोजे, कम्युनिस्टहरू पुँजीपतिमा बदलिन खोजे जस्तो भयो। भरम भन्नुहोस् या तपाईँको हाम्रो ढङ्ग रङ्ग नमिलेर भन्नुहोस् या केही न केही गल्तीहरूले गर्दाखेरि जनतालाई भरम छ। आज पुँजीपति भन्ने पार्टी र कम्युनिस्ट पार्टीका नेताको जीवनशैली सारा उस्तै उस्तै जनताले देखेपछि भरम परेको छ। तर त्यसलाई परिवर्तन गर्नुपर्छ। हामीले त्योमा जनतालाई चाहिँ भरमबाट मुक्त गर्नुपर्छ। हामी कहाँ पुर्याउनुपर्छ भने कम्युनिस्ट छुट्टै हो, वामपन्थी छुट्टै हो, देशभक्तहरू समाजवादीहरू एकताबद्ध भएर देशलाई निकास दिनेतिर सोध्नुपर्छ र नेपालका श्रमिक जनताको भविष्य त्यसैमा छ। त्यसकारण समाजवाद त्यो पनि कम्युनिस्टले भने जस्तो नेपाली विशेषताको समाजवाद, यो समाजवाद रुसी मोडेलको समाजवाद हुन सक्दैन, यो चिनियाहरूले प्रयोग गरेको जस्तो समाजवाद पनि यो हुँदैन। यो नेपाली जनता, यसको विविधता यहाँ छ। तपाईँको क्षेत्री बाहुन, जनजाति, दलित, मधेस, पहाड, यस्ता विशेषता, मुस्लिम होइन, हिन्दू, क्रिस्चियन, अब विभिन्न धार्मिक विविधताहरू छ, सांस्कृतिक विविधताहरू छ, भाषिक विविधताहरू छ, क्षेत्रीय विविधताहरू छ, अनि वर्गीय विविधताहरू छ, सुकुम्बासी पनि छ, मध्यम वर्ग पनि छ, राष्ट्रिय पुँजीपति पनि छ, होइन, यी सबै छन्। यसको बीच नेपाली समाजवाद खोज्ने हो, त्यो सकिन्छ भन्ने हामीलाई छ र त्यो अनुसार हामी गयौँ भने हामीले राम्रो विकल्प, बेस्ट अप्सन।
कुनै खराब विकल्पको कुरा होइन। हामीले साँच्चै नै अहिलेसम्म प्रयोग नभएको, नेपाली जनताले चाहेको होइन, एउटा सबभन्दा असल विकल्प हामीले प्रस्तुत गर्न सक्छौँ। त्यो विकल्प भनेको समाजवाद हो। त्यसकारण हामीले सबैलाई विश्वस्त बनाउनुपर्छ। यसरी गयो भने ठिक हुन्छ भन्ने हामीलाई लागेको छ।